हजारौं फार्म हाउसहरूमा महिनौदेखि लुकिरहेको रोगले अर्को महामारी निम्त्याउने विषयमा वैज्ञानिकहरू चेतावनीको घन्टी बजाइरहेका छन्। रोगहरूको विकासबारे खोज गरिरहेका अनुसन्धानदाताहरूले हामीले महसुस नै नगरी अमेरिकाले बर्ड फ्लू अर्को महामारी बन्न सक्ने तह पार गरिसकेको बारे सचेत गराएका छन्। अझ स्पष्ट शब्द भन्नुपर्दा एभियन इन्फ्लुएन्जाको उग्र रोगकारक प्रजाति H5N1 अहिले अस्ट्रेलिया बाहेक सबै महादेशमा पुगिसकेको छ। यो एन्टार्क्टिकाका पेन्गुइनहरूमा र मध्यपूर्वका ऊँटहरूमा पनि देखा परिसकेको छ। यो रोग अहिले अमेरिकाका सबै 50वटा राज्यहरूका जङ्गली चरा र स्तनधारी जीवमा पनि देखिसकेको छ। अमेरिकी कृषि मन्त्रालयका अनुसार यो देशमा अहिले बर्ड फ्लू गोठहरूमा सरेर 1000 भन्दा धेरै गाईबस्तुहरूमा पुगिसकेको छ। अहिलेसम्म बर्ड फ्लू 70 जना मानिसहरूमा देखिएको छ र यसले एकजनाको ज्यान समेत लिएको छ। यसको फैलावट रोक्ने अवसर वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र निवर्तमान राष्ट्रपति जो बाइडेन दुवै नेतृत्वका प्रशासनले गुमाएको अमेरिकी महामारी विज्ञ तथा प्राध्यापक डाक्टर केटलिन रिभर्स बताउँछिन्। उदाहरणका लागि घरपालुवा जनावरहरू एउटा राज्यबाट अर्को राज्यमा लैजाने बारे राज्य अनुसारका नियम छन्। यो अस्थायी समस्या होइन र एउटा सानो त्रुटिले यो विस्फोटक रूपमा फैलन सक्छ। अहिले आएर मात्र यो समस्या हो र त्यसको समाधान गर्नुपर्छ भन्ने महसुस भएको देखिन्छ, उनले भनेकी छिन्। अहिलेको सबैभन्दा ठूलो प्राथमिकता यसको पहिचान हुनुपर्छ। मानिसहरूमा यसको संक्रमण भेटिनु र त्यसमा परिवर्तन देखिनु सबैभन्दा ठूलो खतरा हो। महामारी विज्ञहरू अमेरिका मात्र नभई विश्व नै यसको नियन्त्रणका लागि आवश्यक रूपमा तयार नभएकोमा चिन्तित छन्। यदि हामीले यही तरिकाले यो संक्रमण फैलँदै जान दियौँ र अरू जनावरहरूमा पनि सर्न मौका दियौँ भने अहिले अमेरिकी जनावरहरूमा फैलिएको यो रोगले अर्को महामारी निम्ताउन सक्छ कि भन्ने चिन्ता लिनुपर्ने अवस्था छ, टोरन्टो विश्वविद्यालयमा चिकित्सा विषयका प्राध्यापक कमरान खानले भनेका छन्। इतिहासबाट हामीले के थाहा पाइसकेका छौँ भने H5N1 मानिसहरूको लागि निकै खतरनाक भाइरस हो, उनले थपे। सन् 2003 यता H5N1बाट 700 जना भन्दा धेरै मानिसहरू संक्रमित भइसकेका विश्व स्वास्थ्य संगठनले जनाएको छ। यस्तो संक्रमण 15 देशका मानिसहरूमा देखिएको थियो। त्यसमध्ये इन्डोनेसिया, भियतनाम र इजिप्टमा मानिसहरूमा संक्रमण अन्य देशको तुलनामा उच्च देखिएको थियो। त्यसकारण एभियन न्यू फ्लू हुँदै नयाँ होइन, तर वैज्ञानिकहरू प्रमुख तीन कारणले यसबारे चिन्तित छन्। पहिलो, स्तनधारी प्रजातिका जनावरहरूमा देखिएको यसको उच्च संक्रमण अनि त्यसबाट गोठालाहरूमा फैलिएको दर र वन्यजन्तुको क्षेत्रबाट घरपालुवा जनावरमा फैलिएको दर। दोस्रो, मानिसहरूसँग नजिकको सम्पर्क रहने गाईका बथानहरूमा यसको फैलावटको दर। अनि तेस्रो, ट्रम्प प्रशासनले लिएका कतिपय निर्णयका कारण कैयौं सरकारी निकायहरूका कर्मचारीदेखि व्यवस्थापकीय तहमा देखिएको अस्थिरता। हालसम्म यो संक्रमण जनावरबाट मात्रै मानिसहरूमा सर्ने थाहा भएको छ, तर त्यसपछि यो एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ कि सर्दैन निश्चित भने छैन। गएको अप्रिलमा 59 ठाउँका पोल्ट्री फार्महरूमा यो संक्रमण फैलिएको थियो अनि अमेरिका, एसिया र युरोपमा 44 ठाउँमा यस्तो संक्रमण अरू स्तनधारी र पन्छीमा देखिएको एनिमल हेल्थ अर्गनाइजेसनले जनाएको छ। सन् 2024 को डिसेम्बर यता America, UK, Bharat, Mexico, Cambodia र भियतनाममा H5N1 को संक्रमण मानिसहरूमा देखिएका छन्। दशकौंसम्म एभियन फ्लू चराहरूमा मात्रै सर्ने भाइरस थियो र यसले मानिसहरूमा निकै थोरै मात्रै समस्या निम्त्याएको थियो। तर पछिल्लो समय फरक फरक प्रजातिका जनावरहरूमा निकै छिटो दरमा फैलिरहेको छ। जीव विज्ञानका दृष्टिमा यो ठूलो फड्को हो, किनभने यो परेवाबाट हाँसमा मात्रै सरेको होइन नि, डाक्टर रिभर्स भन्छन्। यो बढ्दै जाने सम्भावना छ र बढ्दै जाँदा प्रत्येक दिन यो मानवका लागि खतरा बन्न सक्छ। यदि भाइरस नियन्त्रणमा नआए यो व्यापक रूपमा फैलिन सक्ने बारे हामी होसियार हुनुपर्ने उनको चेतावनी छ। यो परिवर्तनशील र घुलमिल हुन सक्ने भाइरसको रूपमा परिचित छ, उनी भन्छन्। लामो समयदेखिको चिन्ता के हो भने जति लामो समय यो वरपर घुमिरहन्छ यसले त्यति नै धेरै अनुकूलको मौका पाउँछ। चराहरू एक देशको सीमाभित्र मात्रै सीमित हुँदैनन्। वैज्ञानिकहरू अब चराहरूको बसाइ सराइको समयमा यो भाइरस अझै फैलन सक्ने बारे चिन्तित छन्।